नमस्ते साथीहरू, सधैँ झैँ आज पनि म नेपाली शेयर बजारको डेली समरीको भिडियो लिएर उपस्थित भएको छु। नेपाली शेयर बजारमा आज 4 अङ्कको गिरावट देखिएको छन्। 0.15% गिरावटसँगै नेपाली शेयर बजार 2740 लेभलमा आइपुगेको छन्। आजको इन्ट्राडेमा कारोबार रकम पनि घटेको छन्, भोल्युम पनि घटेको छन्। कारोबार रकम 2 अर्ब 80 करोडमा खुम्चिएको छन् भने 56,43,000 किताको मात्रै किनबेच भएको देखिएको छ आजको इन्ट्राडेमा। हिजो मैले डेली समरीको एनालाइसिस गर्दाखेरि अनि त्यसपछि टेक्निकल एनालाइसिस गर्दाखेरि एउटा कुरा भनेको थियो, बेरिस इन्गल्फिङ क्यान्डल फर्मेसन भएर बसेको छन्, यदि भोलि यो भ्यालिड हुन्छ भने मार्केटमा अझै नेगेटिभ सेन्टिमेन्ट देख्न सकिन्छ है भनेर। अनि आज त्यो कुरा पूर्ण रूपमा भ्यालिड त भएनन्, भलै प्राइस सेक्सनमा त्यो कुरा भ्यालिड भएको छन्, तर क्यान्डल एनालाइसिस गर्दाखेरि आजको क्यान्डल ह्यामर साइकोलोजीको क्यान्डल फर्मेसन भएर बसेको छन्। मैले यो किन पूर्ण रूपमा भ्यालिड भएन भन्ने कुरा तपाईँलाई म टेक्निकल एनालाइसिसमा नै भन्नेछु। अनि यदि आजको ह्यामर क्यान्डल भ्यालिड भयो भने हाम्रो टार्गेट कुन लेभलमा बनाएर किन्ने अनि कुन लेभलमा चाहिँ सपोर्ट बनाएर स्टप लस राखेर किन्ने भन्ने कुराहरू आजको भिडियोमा सरसर्ती कुरा गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। तपाईँहरूलाई यदि सेयर बजारसँग सम्बन्धित कुनै क्वेरीहरू छ, कुनै कम्पनीको एनालाइसिस गर्नुपर्ने छ भने मलाई कमेन्ट मार्फत पनि भन्न सकिन्छ, म तपाईँहरूलाई त्यो कुराहरूमा नै हेल्प गर्नेछु होइन। तपाईँहरूले चेक गर्नु नि, मैले भनेको कुराहरू कतिको भ्यालिड हुँदो रहेछ, कतिको भ्यालिड नहुँदो रहेछ भन्ने कुराहरू। आज मार्केट ओपनिङ भएको थियो 2746 लेभलमा। मार्केट ओपनिङ भए लगतै मार्केटमा एकदमै नेगेटिभ सेन्टिमेन्ट देखिएको थियो होइन। मार्केटमा बायरहरूले जतिमा बाई अर्डर राखेको थियो सेलरहरूले त्यसैलाई म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजको लो बिन्दु लगभग 2720 लेभलसम्म आइपुगेको थियो मार्केट। तर त्यसपछिको सिनेरियो अलिक फरक खालको देख्यौँ होइन। बायरहरूले फेरि सेलरहरूले जतिमा प्राइस अर्डर राखेको थियो त्यसैमा नै म्याचिङ गराउँदै म्याचिङ गराउँदै आजको लगभग लो बिन्दुबाट 20 पोइन्टले माथि मार्केट उचालेर 2740 लेभलमा क्लोजिङ दिएको छन्। हुन त आजको हाई बिन्दुलाई पार गर्न त सकेन, तर मार्केट बिचमा आजको इन्ट्राडेमा रिकभर भएर बन्द भएको छन् भनेर बुझ्न सकिन्छ। आजको इन्ट्राडेमा 22वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 176वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। तपाईँहरूले यहाँ देख्न सकिन्छ टप गेनरमा यो एसियन हाइड्रो पावर अनि एसवाई प्यानल। एसवाई प्यानलको आज अलिकति पोजिटिभ सेन्टिमेन्ट नै देखिएको छन्, तपाईँहरूले यहाँ देख्न सकिन्छ। टप गेनरमा पनि नाम देखेको छन् अनि टप टर्नओभर धेरै मूल्यमा कारोबार पनि देखेको छन्। 27 करोड 79 लाख मूल्यको कारोबार भएको एसवाई प्यानलमा देखिएको छन्। यसको मतलब तपाईँले टेक्निकल चार्टमा पनि हेर्नुहोला, एसवाई प्यानलमा केही सामान्य मुभमेन्ट आउन सक्छ कि भनेर पनि एजम्सन गर्न सकिन्छ। टप गेनरमा पनि नाम देख्नु अनि टप भोल्युममा पनि, सरी टप टर्नओभरमा पनि नाम देख्नुले यसले राम्रै सङ्केत गर्छ भनेर बुझ्न सकिन्छ। अनि टप भोल्युममा पनि नाम देखेको छन् 4 नम्बरमा। अनि त्यसपछि हामी अरू यो थोरै सब इन्डेक्सहरूको कुरा गरौँ। सब इन्डेक्समा आज ग्रिन रहेको सब इन्डेक्स रहेको थियो ट्रेडिङ इन्डेक्स र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, अरू सबै रेड रहेको छन्। टेक्निकल एनालाइसिसको कुरा गरौँ। टेक्निकल एनालाइसिसको कुरा गर्नुपर्दाखेरि आज टेक्निकल एनालाइसिसमा ह्यामर साइकोलोजीको क्यान्डल फर्मेसन भएर बसेको छन्। पूर्ण रूपमा यसलाई ह्यामर त भन्न मिल्दैन किनकि यसमा सामान्य माथिपट्टि पनि विक देख्न सकिन्छ, तपाईँहरूले यहाँनिर देख्न सकिन्छ। प्राइस एक्सनको आधारमा हिजोको बेरिस इन्गल्फिङ क्यान्डल भ्यालिड भएको छन्, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दु तल रहेको छन्, यो कुरालाई हामीले भ्यालिड मान्न सकिन्छ। तर आजको इन्ट्राडेको दिनभरिको क्यान्डललाई एनालाइसिस गर्दाखेरि, लगानीकर्ताको साइकोलोजीलाई एनालाइसिस गर्दाखेरि तपाईँहरूले देख्न सकिन्छ लोवर बिन्दु लगभग 2720 2721 लेभलमा मार्केट आइपुगेको थियो, त्यहाँबाट प्राइस रिजेक्सन भएर 2740 लेभलमा क्लोजिङ दिएको छन्। घटिरहेको बजारमा लोवर विक भएको क्यान्डल फर्मेसन हुनु यो मार्केटको लागि पोजिटिभ कुरा हो। तर मार्केट रिभल्सर भइसक्यो भन्न चाहिँ हुँदैन किनकि भोल्युम पनि सामान्य रहेको छन्, भोल्युम हिजोको भन्दा कम नै रहेको छन्। यस्तो क्यान्डलले चाहिँ मार्केटलाई के जनाउँछ भने यदि मार्केट घटेन भने पनि मार्केट साइडवेजमा जान सक्छ है भनेर चाहिँ बुझ्न सकिन्छ। तर भोलिको दिनमा नै बुम बुम हुन्छ, भोलि नै मार्केट बढेर माथि जान्छ भन्नु चाहिँ अलिकति गलत हुन जान्छ होइन। अनि एक हिसाबले हामी सपोर्टकै लेभलमा यो क्यान्डल फर्मेसन भएर बसेको छन् आजको ह्यामर क्यान्डल, यहाँनिर तपाईँले देख्न सकिन्छ यो लेभलमा 2720 लेभलमा हामी एक हिसाबले स्ट्रङ सपोर्टकै लेभलमा रहेको छौँ। तपाईँहरूले देख्न सकिन्छ मल्टिपल टाइम फ्रेममा लगानीकर्ताहरूले यो लेभलमा डिसिसन लिएको होइन, डिसिसन मेक गरेको क्यान्डल के अरे देख्न सकिन्छ एरिया वाइजमा पनि। यदि भोलिको दिनमा यो प्राइस एक्सनको आधारमा आजको क्यान्डलको लो बिन्दु सपोर्ट हो, तर यसैले नै काम गर्छ भन्ने होइन। यदि भोलिको दिनमा आजको 2740 भन्दा मार्केट 2730 लेभलमा 2735 लेभलमा क्लोजिङ दिन्छ भने सपोर्टले काम गर्यो, सपोर्टभन्दा मुनि गएन भन्ने कुरा बुझ्न सकिन्छ, मार्केट साइडवेज बस्यो भनेर बुझ्ने हामीले। तर भोलि नै यो सपोर्टभन्दा मुनितिर 2720 भन्दा मुनितिर क्यान्डलहरू फर्मेसन हुन्छ भने मार्केटमा अझै पनि फियर सकिएको छैन रहेछ है भनेर बुझ्ने हामीले। हामीले चाहिँ मार्केटमा एनालाइज गर्दाखेरि हामीले कुरा गर्ने गर्छौँ, सरकारले यस्तो कदम चाल्दिएन, त्यस्तो कदम चाल्दिएन, सरकारले मान्छेहरूलाई यतिकै जेलमा हाल्यो भन्ने कुराहरू गर्ने गर्छौँ होइन। नेपाली सेयर बजारमा नेपालमै खास गरी धेरै कुराहरू सफा गर्नु छ क्या, त्यो कुरा सत्य कुरा हो। नेपालमा धनी र गरिब बिचको खाडल धेरै नै बढिसकेको छन् होइन। त्यो कुरालाई कभर गर्नलाई सरकारले के अरे कदम चालिरहेको छन्। त्यही भएको कारणले हामीले सरकारले के गर्यो के गरेन भन्दाखेरि पनि आफूले चार्टमा हेरेर के गर्न सकिन्छ के गर्न सकिँदैन त्यो कुरा चाहिँ हेर्ने हो नि त। भोलिको दिनमा सपोर्टको लेभलमा कस्तो खालको क्यान्डल फर्मेसन हुँदो रहेछ त्यो कुरा हेरेर तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ। भोलिको दिनमा रेजिस्टेन्सको लेभलमा कस्तो खालको क्यान्डल फर्मेसन हुँदो रहेछ त्यो कुरा हेरेर तपाईँले बेच्ने बारेमा सोच्न सकिन्छ। जस्तै हिजो तपाईँले बेच्नु भएको थियो भने तपाईँ टेक्निकली के अरे रङ होइन क्या, टेक्निकली तपाईँ एकदमै राइट हो हिजो तपाईँले बेच्नु भएको थियो भने।
भलै आजको क्यान्डल पोजिटिभ क्यान्डल फर्मेसन भएर बसेको छन् होइन, किनकि मार्केटमा टेक्निकल एनालाइसिस भनेको 75-70% मात्रै भ्यालिड हुन्छ नि त। 100% नै टेक्निकल एनालाइसिस के अरे टेक्निकलले काम गर्छ मार्केटमा भन्ने त कतै पनि छैन, संसारभरमा कतै पनि छैन। त्यही भएको कारणले यो भनेको गेम अफ प्रोभाबिलिटी हो। तर टेक्निकली तपाईँले हिजो बेचेको चाहिँ तपाईँ भ्यालिड हो, त्यो कुरा चाहिँ मान्नुपर्छ। त्यही भएको कारणले मार्केटमा तपाईँले बेचे पनि बेच्दाखेरि पनि स्टप लस लगाउने, तपाईँले बेचेको मूल्यभन्दा माथि जान्छ भने त्यो लेभलमा पनि म किन्ने क्यापासिटी राख्छु भनेर तपाईँले त्यसरी सोचेर जाने हो। अनि किन्ने बेलामा पनि तपाईँले यदि भोलिको दिनमा मैले किनेको मूल्यभन्दा मुनितिर आउँछ भने म स्टप लस गर्न तयार छु भनेर त्यो तपाईँ त्यसरी जानु पऱ्यो कि तपाईँ त्यसरी डिसिप्लिन भइदिनु पऱ्यो भन्न खोजेको। अनि आगामी दिनमा हामीले के गर्ने त, कुन लेभलमा गएर किन्ने कुन लेभलमा गएर बेच्ने भन्ने कुराहरूमा यदि भोलिको दिनमा आजको यो ह्यामर क्यान्डल, ह्यामरै त नभनौँ, डोजी ह्यामर क्यान्डल भनौँ न, पर्फेक्टली हामीले यसलाई ह्यामर क्यान्डल भन्न मिल्दैन होइन, तर ह्यामर साइकोलोजीको क्यान्डल फर्मेसन भएर बसेको छन्। यो क्यान्डल भ्यालिड भयो भने हामीले कुन लेभलमा गएर किन्ने त भन्ने कुरामा हामीले नर्मल्ली पनि यो लेभलमा 2800 सरी 2790 2800को लेभलमा पार गर्न दिनुपर्छ। म तपाईँलाई यहाँ EMA 20 पनि निकालिदिन्छु होइन। EMA 20 भन्दा माथि क्लोजिङ दिन्छ भने हामीले किन्ने बारेमा सोच्न सकिन्छ। EMA 20 कुनको लेभलमा रहेको छौँ? 2762को लेभलमा रहेको छौँ अहिलेको सन्दर्भमा। यो 2762 सुरुमा त 2762 भन्दा माथि क्यान्डल फर्मेसन हुनु पर्यो, त्यो पनि ग्रिन क्यान्डल, कि त आजकै जस्तो क्यान्डल फर्मेसन भए पनि हुन्छ तर ग्रिनमा। अनि त्यसपछि भोल्युम पनि अलिकति ह्युज आउनु पर्यो, आजको भोल्युम जस्तो होइन, लगभग 1 करोड 2 करोड कि त किनबेच भएको भोल्युम आयो भने त्यस्तो अवस्थामा हामीले किन्ने बारेमा सोच्न सकिन्छ। अनि त्यसपछि अर्को भनेको तपाईँले यो एरिया वाइजमा अनि क्यान्डलको हिसाबमा चाहिँ तपाईँले 2800 2790 2800को लेभलमा त्योभन्दा माथि क्यान्डलहरू कि त बुलिस क्यान्डल, बुलिस मोरबुजो क्यान्डल कि त लोवर विक भएको क्यान्डलहरू अनि ह्युज भोल्युम सुद्धा फर्मेसन भयो भने हामीले किन्ने बारेमा सोच्न सकिन्छ। तर तपाईँले भोलिको दिनमा मार्केटमा माथि मात्रै जान्छ भन्ने त होइन, हिजोको बेरिस इन्गल्फिङ क्यान्डल पनि भ्यालिड हुनसक्छ। भोलिको दिनमा त्यस्तो अवस्थामा के गर्ने भन्ने कुरामा यदि तपाईँले हिजो बेच्नु भएको थिएन भने आज त्यति धेरै कन्फ्युजिङ टाइपकै क्यान्डल फर्मेसन भएर बसेको छन् होइन। यदि भोलि आजको लो बिन्दुलाई पनि मार्केटले के अरे ब्रेक गर्छ, तलतिर नै मार्केट आउँछ भने तपाईँले स्टप लस गरेर निस्किने बारेमा सोच्नुपर्छ तपाईँले। त्यसपछि तपाईँले कुन लेभलमा किन्ने त भन्ने कुरामा हामीसँग मल्टिपल सपोर्ट जोनहरू रहेको छौँ होइन, एरिया वाइजमा छौँ हामी, हरेक कुराहरूमा सपोर्ट जोनमा रहेको छौँ। तपाईँले भोलिको दिनमा यो लेभलमा सुरुको सपोर्ट भनेको तपाईँको 2700को लेभलमा, 2695 2700को लेभलमा, यो लेभलमा आएर पनि तपाईँले सपोर्टको लेभलमा आउने बित्तिकै किन्नुपर्छ भन्ने होइन। कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ त, मार्केटले कसरी रियाक्ट गर्दो रहेछन् भन्ने कुरा हेर्ने हो सुरुमा। यो लेभलमा आएर भोलिको दिनमा अघि मैले भने जस्तो भोल्युम सुद्धा ग्रिन क्यान्डलहरू फर्मेसन हुन्छ भने तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ त्यस्तो अवस्थामा। अनि यो लेभलमा पनि मार्केटले सपोर्ट लिएन, मार्केट तल तल नै आउँछ भने यो लेभलमा भयो 2600को लेभलमा, त्यसपछि तपाईँको 2540 2550को लेभलमा पनि तपाईँले सपोर्ट रहेको छ। यो लेभलमा आएर कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ त्यो लेभलमा तपाईँले किन्ने बारेमा सोच्न सकिन्छ। यो त भयो टेक्निकल एनालाइसिसको कुरा। ट्रेडर फ्लो सिटमा तपाईँहरूले देख्न सकिन्छ, ट्रेडर फ्लो सिटमा 58ले बेचेको छन् आजको इन्टरडेमा, लगभग 10वटा ब्रोकरमध्ये 3टाले किनेको छन् अनि 7वटाले बेचेको छन् आजको इन्टरडेमा पनि। तपाईँले देख्न सकिन्छ 58ले धेरै नै बेचेको छन्। 2 अर्बको कारोबारमा 28% 58मा भयो। 58ले नै ज्यादा बेचेको छन्। 58ले कुन कम्पनीहरू बेचेको रहेछन् त्यो पनि हेरौँ एकचोटि। ब्रोकर वाइज 58 अनि फिल्टर गरेर एकचोटि हेरिदिउँ कुनले के अरे कति बेचेको रहेछन् भनेर। एनएचपिसी अनि त्यसपछि यो एफएमडिबिएल, रिधि, जिबिआइएमई, ग्लोबल आइएमई भनौँ न, अनि यो एसएआइएल, एचडिएल, होटल फरेस्टिन, एमपिएफएल अनि एसएमएचएल अनि एचआरएल यिनीहरू बेचेको रहेछन्। तपाईँले देख्न सकिन्छ ह्युज एमाउन्टमा बेचेको रहेछन्। अलिकति तपाईँहरूले यिनीहरूलाई यसले बेच्ने बित्तिकै बेचिहाल्नुपर्छ भन्ने होइन, तपाईँले यसलाई टेक्निकल चार्टमा पनि एकचोटि हेर्नु होला। अनि अघि मैले एसआई पेनलको कुरा गरेको थिएँ, एसआई पेनलमा कस्तो क्यान्डल फर्मेसन भएको रहेछन् त्यो पनि हेरिदिउँ न त एकचोटि। एसआई पेनलको टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि हिजो अस्ति हामी घटेर लो बिन्दु रहेको थियो 2800 सरी 1328को लेभलमा, यो लेभलबाटै बढ्न सुरु गरेको छन्। यसको मतलब के हो भन्दाखेरि हिजो अस्ति आइपिओ लन्च भएपछि मार्केटले यो लेभलमा 1300को लेभलमा सुरुमा रेड क्यान्डल फर्मेसन भएको थियो, त्यही लेभललाई सपोर्ट मानेर केही लगानीकर्ताले किनेको देखिएको छन्। अनि आज क्यान्डल पनि लोवर विक भएको नर्मल बुलिस क्यान्डल फर्मेसन भएर बसेको छन्। अनि त्यसपछि भोल्युम पनि ह्युज रहेको छन्। यसको मतलब भोलिको दिनमा यदि यो 1566 1570को लेभललाई पार गरेर यो EMA 20 भन्दा माथि मार्केट क्लोजिङ दिन्छ भने सामान्य तरिकाले एसए प्यानलमा अलिकति केही बुलिस सेन्टिमेन्ट देख्न सकिन्छ भनेर पनि बुझ्न सकिन्छ। हाम्रो सुरुको टार्गेट भनेको तपाईँहरूले हुन त यसमा धेरै जसो लगानीकर्ताहरू घाटामा छन् होला होइन, किनकि धेरैजना साथीहरूले माथि पनि किनेको थियो। सुरुमा हामीले 1750को लेभललाई टार्गेट बनाएर किन्ने बारेमा सोच्न सकिन्छ। यदि भोलि पनि EMA 20 भन्दा माथि भोल्युम सुद्धा ह्युज भोल्युम सुद्धा ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने किन्ने बारेमा सोच्न सकिन्छ। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.